संसारभरिको सेक्युरिटी दिन जाने गोर्खाको देश आफै असुरक्षित किन भयो? है, असुरक्षित भयो कि भएन भन्ने कुराको प्रमाण चाहिँ अस्तिको आन्दोलनमा हाम्रो सिंहदरबार पनि जल्यो नि, होइन?
हो।
है, सर्वोच्च अदालत जल्यो। असुरक्षित भयो कि भएन भन्ने कुराको प्रमाण चाहिँ अस्तिको आन्दोलनमा हाम्रो सिंहदरबार पनि जल्यो नि, होइन?
हो।
है, सर्वोच्च अदालत जल्यो। यहाँ पनि प्रहरी एक दुईजना देख्छु, प्रहरीहरूलाई पनि तपाईँको तानी तानी चौबाटोमा कुटेर मारिए। भनिसकेपछि हाम्रो देश सुरक्षित रहेछ? छैन।
छैन।
त्यस्तो वीर गोर्खा, जुन वीर गोर्खाले सारा संसारको सेक्युरिटीको लागि होइन एउटा इतिहास रचेर, एउटा चाहिँ गौरवशाली इतिहास रचेर आएको छ, त्यस्तो गोर्खाको देश आफै असुरक्षित। त्यस्तो नेपाली, जुन नेपालीले मेहनत गरेर सारा संसार बनेको छ होइन, कुन देशमा चाहिँ नेपालीको पसिना बगेको छैन भन्नु त?
भिडियो भयो भिडियो भयो।
है, खाडी मुलुक जाउँ, साउदी, कतार, मलेसिया, सारा सारा देशहरूमा, सारा देशैभरि, विश्वभरि हाम्रो पसिना बगेर तपाईँको चाहिँ ती देशहरूमा सेवा सुविधाका विकासका कामहरू भइरहेका छन्। आज हामी दुबई मात्रै गयौँ भने पनि गगनचुम्बी महल देख्छौँ हामी चाहिँ। त्यो हेर्दाखेरि हाम्रो टाउको, के अरे यसरी हेर्दाखेरि हाम्रो टाउकोमा राखेको तपाईँको टोपी, लगाइराखेको टोपी झर्छ। त्यस्तो तपाईँको चाहिँ गगनचुम्बी महलहरूको सिसा सफा गर्ने नेपाली छ। झुन्डेर है, डोरीमा झुन्डेर त्यही डोरीमै तपाईँको खाजा पनि लगेर खाँदो रहेछन् भन्ने पनि सुनेको छु। अब कहाँ झरेर खाने, त्यही डोरीमै खाने, भरे यसो गोजीमा बोकेको हुन्छ खाजा, निकाल्यो खायो है, त्यही डोरीमा झुन्डेर तपाईँको चाहिँ सिसा सफा गरिरहेको नेपाली। हामीले त्यत्रो मेहनत गरेर चाहिँ सारा विश्वलाई चाहिँ तपाईँको होइन विकासको मुकामसम्म पुर्याउने नेपालीको देश चाहिँ किन विकसित भएन है? यी प्रश्नहरू छन्।